मनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। राधा कृष्ण भगवान बस मनैमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा।
वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा।
हे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय सावित्री जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय सावित्री जय सावित्री, जय जय वेद माता जय गायत्री। जय सावित्री जय सावित्री, जय जय वेद माता जय गायत्री। जय सावित्री जय सावित्री, जय जय वेद माता जय गायत्री। जय सावित्री जय सावित्री, जय जय वेद माता जय गायत्री।
हे ओम ब्रह्मा ओम विष्णु ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र?
नमस्कार, आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरिसकेपछि तुरुन्तै केही समयमै राष्ट्रपतिले उक्त सिफारिसलाई सदर गरेर संसद विघटन गर्नुभएको थियो। यद्यपि त्योभन्दा पछाडि पौषको ठन्डीमा माघको जाडोमा काठमाडौँका त्यसै गरी देशैभरका विभिन्न सडक र चोकहरू मजाले ताते। यो बीचमा एउटा पक्षले प्रचण्ड माधव समूहले भने यो प्रतिगमन हो, संविधानमाथिको कु हो, संविधानलाई चाहिँ तिरस्कार गर्ने, संविधानलाई काट्ने, संविधान नमान्ने किसिमको प्रतिगमन गरे प्रधानमन्त्रीले भनेर भनिरहे भने अर्का पक्षले भने जनतामा जाने कुरा प्रतिगमन हुन सक्दैन, यो अग्रगमन हो, यो संवैधानिक छ भनेर दुवै पक्षले भेला कार्यक्रमहरू र घोषणाहरू प्रदर्शनहरू गरिरहे। यद्यपि यो बीचमा भने सम्मानित सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन थियो, सुनवाई हुँदै गरेको थियो। बीचमा गत फागुन 11 गते मात्रै सर्वोच्च अदालतले एउटा फैसला गर्यो, जुन फैसलामा संसद फेरि स्थापना हुने, पुनर्स्थापना हुने, संसद फेरि चल्ने भनिसकेपछि विभिन्न थरीका टीका टिप्पणीहरू, सरकार बनाउने, सरकार चल्ने, संसद चल्ने भन्ने विषयमा छलफल भइरहे, सडक तातिरहे, भेला कार्यक्रमहरू भइरहे। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला मात्रै गरेन, 13 दिनभित्र संसदको बैठक आह्वान गर्न प्रधानमन्त्री, सभामुख र राष्ट्रपति समेतलाई इङ्गित गर्दै आदेश पनि गर्यो। बीचमा प्रधानमन्त्री को बन्ने, कसलाई बनाउने, कसरी समीकरण गर्ने भन्ने विषयमा व्यापक बहसहरू चलिरहेका छन्। यसैबिचमा हिजो मात्र, यसैबिचमा अस्ति मात्र नेकपाको संसदीय दलको मुख्य सचेतकमा देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई प्रधानमन्त्रीले नियुक्त गर्नुभएको छ। यसै विषयमा अब आगामी समसामयिक राजनीतिक घटनाक्रम, अब सरकार कसरी चल्छ, के भइरहेको छ र के हुन्छ भन्ने विषयमा आज हामी समसामयिक राजनीतिक घटनाक्रमको विषयमा विशेष छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्य तथा नेकपा संसदीय दलको मुख्य सचेतक विशाल भट्टराई। भट्टराईजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ अहिलेको राजनीति कसरी चलिरहेको छ?
तपाईँले अघि भूमिकामा भन्नुभएको कुरा अलिकति सच्याउँ जस्तो लाग्यो। धेरै मान्छेहरूले सम्माननीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीबाट गएको सिफारिस चाहिँ जस्ताको तस्तै सदर गर्नुभयो, तुरुन्तै गर्नुभयो। प्रधानमन्त्रीको चाहिँ एउटा सहयोगी जस्तो भूमिका निर्वाह गर्नुको केही आफूलाई सेलिब्रेटी भन्ने केही नेताहरूले पनि राष्ट्रपतिलाई गम्भीर रूपमा आरोपित गरेर यो खालका कुराहरू गरेको हामी पाउँछौँ। म स्पष्ट गर्न चाहन्छु, हाम्रो संविधानले राष्ट्रपतिलाई आलङ्कारिक राष्ट्रपतिको रूपमा चाहिँ व्यवस्था गरेको छ। आलङ्कारिक राष्ट्रपतिले सरकारले वा क्याबिनेटले गरेको निर्णय जो प्रधानमन्त्री मार्फत चाहिँ त्यहाँ पुग्छ, त्यो निर्णयलाई दायाँ बायाँ गर्ने कुनै पनि ठाउँ छैन। हाम्रो संविधानले कहीँ अधिकार दिएको छैन। राष्ट्रपतिले गर्ने भनेको बाहेक अरू सबै काम राष्ट्रपतिले सरकारको सिफारिसमा गर्नुपर्छ। तर राष्ट्रपतिलाई यसमा विवादित गर्ने कोसिस गरिएको छ। त्यो ठाउँमा साबिक नेकपा एमालेको उपाध्यक्षको रूप हुनुहुन्थ्यो उहाँ, त्यो पृष्ठभूमिको हुनुहुन्छ। तर यदि अरू अन्य कुनै आस्थाको राष्ट्रपति हुनुहुन्थ्यो भने पनि त्योभन्दा दायाँ बायाँ गर्ने ठाउँ हुँदैन थियो। त्यस कारण यसमा राष्ट्रपतिलाई सडकबाट, माइकबाट, विभिन्न अन्तर्वार्ताको माध्यमबाट, मिडियाबाट जसरी बदनाम गर्ने प्रयासहरू भएका छन्, राष्ट्रपतिको त्योभन्दा दायाँ बायाँ ठाउँ नरहेको कुरा म स्पष्ट गर्न चाहन्छु। यदि राष्ट्रपतिले त्यो निर्णयलाई तलमाथि गर्न खोज्नुभएको भए आलङ्कारिक राष्ट्रपतिको उहाँले सीमा नाङ्नुभयो र राष्ट्रपति सक्रिय हुन खोज्नुभयो भनेर तिनै मान्छेहरूले भन्ने थिए। त्यस कारण यसमा जोरदार रूपमा म तपाईँको चाहिँ यो कुरालाई म खण्डित गर्दै के भन्छु भने राष्ट्रपतिले गर्नुभएको कुरा संविधानको व्यवस्था बमोजिममा भएको, उहाँको दोष छैन। दोष छ भने क्याबिनेटको दोष छ, सरकारको दोष छ, प्रधानमन्त्रीको दोष होला, तर त्यसमा राष्ट्रपतिको दोष छैन। पहिलो कुरा म क्लियर गर्छु।
ठिक छ।
अब तपाईँको प्रश्नमा म आउँछु। अर्को कुरो के हो त भन्दाखेरि अबको राजनीति कसरी अघि बढ्छ भन्ने तपाईँको प्रश्न थियो। अबको राजनीति मुलुकमा उत्पन्न भएको राजनीतिक दलहरूभित्रको विग्रहका कारणले गर्दा मुलुकको राजनीतिक परिस्थिति अलिकति विषम जस्तो देखिन्छ, अलिकति जटिल जस्तो देखिन्छ। नेकपाभित्रको आन्तरिक विवादले चाहिँ अलिकति सार्वजनिक रूप लिएको र गत 2 महिनादेखि तिक्ततापूर्ण चाहिँ एउटा घोचपेच एकअर्कालाई आरोप प्रत्यारोपको तहमा उत्रेको कारणले कतै यो पार्टी चाहिँ के हुन्छ भनेर मान्छेहरूले चाहिँ आशंका गरिरहेका छन्। तर नेपालको विद्यमान कानुन, नेपालको संविधान र राजनीतिक दल सम्बन्धी चाहिँ जुन ऐन छ, त्यो ऐन, हाम्रो संसदीय दलको विधान, प्रतिनिधि सभा नियमावली, यी सबै कानुनको कसीमा राखेर हेर्ने हो भने नेकपा अहिलेसम्म विभाजित भएको छैन, संसदीय दल पनि विभाजित भएको छैन र विभाजनको कुनै सजिलो बाटो पनि छैन। त्यसो भएको हुनाले चाहिँ अब कसरी बढ्छ भन्दाखेरि मेरो भाषामा भन्नुहुन्छ भने पूर्ववत रूपमा जसरी हिजोका दिनमा संसद चल्थ्यो, जसरी तपाईँको चाहिँ हामी संसदलाई चाहिँ विधिपूर्वक अगाडि बढाउँथ्यौँ, तदनुरूप नै यो चाहिँ बैठकहरू अघि बढ्छन्।
यो बिचमा सर्वोच्चको फैसला अगाडि प्रचण्ड, माधव कुमार नेपाल चाहिँ सडकमा झरे, केपी ओलीको एउटा निर्णय जसले गर्दा चाहिँ प्रचण्डको ढाडमा टेकेर ओलीको टाउकोमा हान्ने गरेर माकुने चाहिँ अहिले सडकमा झरे भन्ने छ। तर सर्वोच्चको फैसला पछाडि त प्रचण्ड त शक्तिशाली भएर निस्के नि होइन?
होइन, सर्वोच्चको फैसलापछि चाहिँ एउटा कुरा चाहिँ प्रमाणित भयो। त्यो के हो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने कुरा असंवैधानिक थियो भन्ने कुरा मात्रै सर्वोच्च अदालतको फैसलाको सार संक्षेप हो। यसको तात्पर्य के होइन भने केपी ओली अब कमजोर हुनुभयो या केपी ओली सडकमा जानुभयो अनि सडकमा बसेकाहरू शक्तिशाली भए भन्ने कुरा किमार्थ पनि होइन। त्यसका दुई तिनवटा तथ्य म तपाईँलाई बताउँछु। चितवनमा आयोजना गरिएको आफ्नो सभा छोडेर हस्याङ फस्याङ गर्दै पसिना पुस्दै बुढा नीलकण्ठ पुगेर लौ न प्रधानमन्त्री भइदिनु पर्यो भनेर उहाँहरू आग्रह गर्न पुग्नुभयो। आफ्नो पार्टीको प्रधानमन्त्री जसको 50 वर्षको राजनीतिक इतिहास छ, जो 14 वर्ष जेल बस्नुभयो, त्यसभित्र 4 वर्ष गोलघरभित्र बस्नुभयो, कष्टसाध्य गोलघरभित्र जहाँ 3 फिटमा दायाँ बायाँ गर्ने ठाउँ हुँदैन, जो गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, समावेशिताका लागि र आज हामीले आर्जन गरेका मूल्यवान उपलब्धिहरूलाई प्राप्त गर्नका लागि त्यति ठुलो सङ्घर्ष र त्याग गरेको आफ्नो पार्टीको प्रधानमन्त्री, जसलाई चुनावको पूर्व सन्ध्यामा भावी प्रधानमन्त्री भनेर चाहिँ प्रचण्डहरूले सबै ठाउँमा भन्नुभयो, अनि त्यो प्रधानमन्त्रीलाई हटाएर पदच्युत गरेर अनि त्यसपछि बुढा नीलकण्ठलाई चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै जाने अवस्थाको सिर्जना हुनुको कुराले चाहिँ अब त्यो हाइट उठेको वा सडकबाट चाहिँ एकैचोटि चाहिँ सगरमाथाको शिरमा पुगेको भन्ने कुरा तथ्य चाहिँ देखाउँदैन।
होइन होइन, दुवै पक्षले आज यति बेला अथवा यति बेला त्यति बेला जति बेला संसद विघटनको प्रक्रियामा आयो सर्वोच्चको फैसलाभन्दा अगावै र अहिले पनि हामीलाई पद चाहिएको होइन, हामी पदको लागि लडिरहेको छैनौँ, हामी संविधानको लागि लडिरहेको छौँ, कानुनको रक्षाको लागि लडिरहेको छौँ भनिरहेका छन्। तर आज विकल्पमा चाहिँ किन शेरबहादुर नै रोज्नुपर्ने, विकल्पमा देखिने किन प्रचण्ड नै, किन माधव कुमार नेपाललाई देखिनुपर्ने, किन ओली नै देखिनुपर्ने? दोस्रो पुस्ता नेकपामा तयार छैन, किन दोस्रो पुस्ताले सरकार सम्हाल्न नसक्ने भएको हो?
यो पनि एउटा राम्रै प्रश्न हो, तर अहिलेको राजनीतिक मुद्दाको मूलभूत प्रश्नभन्दा अलिकति दायाँ बायाँ गर्ने तपाईँको प्रश्न हो। तर यसलाई म के स्पष्ट गर्न चाहन्छु भने आजको प्रधानमन्त्री जसले अरू केही गर्न नसकेको भए पनि 74 सालको निर्वाचनको नेकपाको जनमतको मुख्य सर्जक केपी शर्मा ओली हो। उहाँले अरू केही गर्न नसके पनि नेपालको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने कुरा, नेपालको परराष्ट्र सम्बन्धलाई सही ठाउँमा ल्याउने कुरा, लामो समयदेखि हामीले गुमाएको राष्ट्रिय आत्मनिर्णयको अधिकारलाई चाहिँ फेरि एकपल्ट चाहिँ उचाइमा पुर्याउने कुरा र राष्ट्रिय हाम्रो आत्मनिर्णयको र स्वाभिमानको जुन लडाइँ थियो त्यसलाई उचाइमा पुर्याउने कुरा र राष्ट्रिय समृद्धि र विकासको अगुवाई गर्नुभयो। त्यो प्रधानमन्त्री अहिले जीवित हुँदाहुँदै, उहाँसँग यत्रो ठुलो जनमत हुँदाहुँदै र कुनै देखिने गरी, कुनै थाहा हुने गरी, कुनै अनुभूति हुने गरी कुनै कमजोरी नगरेको त्यो प्रधानमन्त्रीको विकल्प खोजेर अब दायाँ बायाँ खोज्नुपर्ने कुनै जरुरत नभएको बेला उहाँहरू लाग्नुभयो। पख्नुहोस्, अब म तपाईँलाई बताउन चाहन्छु उहाँले किन त्यो गर्नुभयो भन्दाखेरि यसका दुई तिनवटा कुराहरू छन्। एउटा, पार्टी एकता गर्दा प्रचण्डको एउटा मात्रै मकसद रहेछ, त्यो के हो भने नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र पहिलोपल्ट इतिहासमा नेकपाको बहुमत प्राप्त गरेर मुलुकलाई समृद्धिको बाटोमा लाने केपी शर्मा ओलीको सपना थियो। तर प्रचण्डको त्यो कलुषित मनभित्र के रहेछ त भने यो यति राम्रो चाहिँ हिजोदेखि मेहनतपूर्वक बनेको कम्युनिस्ट पार्टीलाई आफ्नो मुठीमा पार्छु, कब्जा गर्छु र त्यसपछि देशको सत्ता पनि कब्जा गर्छु भन्ने त्यो भावना रहेछ भन्ने कुराको प्रस्फुटन जब चुनाव सकियो त्यसपछि उहाँ चाहिँ भारतीय दूतावास र चाहिँ बुढा नीलकण्ठ धाएर आफू प्रधानमन्त्री हुन खोज्नुभयो र आफूले घोषणा गरेको भावी प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री बन्न नदिन 2.5 महिना उहाँले मेहनत गर्नुभयो र त्यसपछिका दिनमा चाहिँ 2 वर्ष त अविश्वासको प्रस्ताव राख्न मिलेन, पुरै मिडिया परिचालन गरेर बदनाम गर्ने बाहेक अरू केही काम गर्नु भएन। अविश्वासको प्रस्ताव राखेर सरकार ढाल्न मिल्ने संविधानले बाटो खोलेका दिनबाट फेरि अब अविश्वासको प्रस्ताव राखेर केपी ओलीलाई हटाउन अथक मेहनत गर्नुभयो। अब देश बनाउने ओर्ने कुरा त छोडौँ, पदप्रतिको यति हतारो र कहिल्यै तृप्त नहुने पदप्रतिको त्यो चाहिँ एउटा आकाङ्क्षा, जे गर्दा पनि पुरा नहुने आकाङ्क्षा थियो। सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने उहाँको जीवन दर्शन हो। त्यो दर्शनलाई प्रयोग गरेर उहाँले चाहिँ तपाईँको केपी ओलीलाई हटाउन प्रयास गर्नुभयो। साबिक एमाले भित्रको समीकरणमा खेल्न प्रयोग गर्नुभयो, त्यसलाई चाहिँ उपयोग गरेर केपी ओलीलाई समाप्त गर्न र साबिक नेकपा एमालेलाई निल्न प्रयास गर्नुभयो। र केपी ओलीका सामुन्नेमा संसद विघटन गर्ने बेलामा दुईटा मात्रै विकल्प मागेका थिए। नम्बर 1, गलत उद्देश्य, गलत नियत, गलत मनसाय राखेर पार्टी र देशको सत्ता कब्जा गर्न खोज्ने गलत मनसाय राख्ने मान्छेहरूलाई सुम्पिने, आत्मसमर्पण गर्ने वा कुनै न कुनै एउटा विद्रोहको बाटो रोज्ने उहाँको विकल्प थियो। त्यो विद्रोहको बाटो रोजेर उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। नगरेको भए उहाँले त्यो बाटोमा पुर्याउनुहुन्थ्यो। त्यस कारणले म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने अहिले हामीले कुनै विकल्प खोज्नुपर्ने जरुरत छैन। छिट्टै शीघ्र महाधिवेशन गरौँ, कार्यकर्ताको विश्वास जित्नुहोस् र अध्यक्ष बन्नुहोस्, हामीलाई केही फिक्री छैन। केपी ओली बस्दिनँ भनिसक्नु भएको छ। अब दोस्रो पुस्ताका नेताहरू उहाँ बराबरको हाइट छैनन्, त्यस कारण लिए भइगयो।
तर लोकतान्त्रिक विधि र परम्पराबाट लिनु पर्यो।
तर पार्टी त
यो 34 वर्षमा जसरी उहाँले तिगडम गरेर ट्रिक गरेर अर्कालाई गलत्याएर नेतृत्व लिनुभयो, त्यो चाहिँ कल्पना नगरे हुन्छ। यो पार्टीमा त्यो कुनै अनुमति छैन। लोकतान्त्रिक विधिबाट बाकस राखेर निर्वाचित हुनुभयो भने हामी सहज रूपमा उहाँलाई नेतृत्व मान्न तयार छौँ, एकता गर्दैदेखि भनेकै हो। अब सरकारको नेतृत्वको हकमा कुरो के हो भने एउटा एउटा प्रधानमन्त्री अबको केपी ओली हो, केपी ओली हो, केपी ओली हो।
अबको प्रधानमन्त्रीको म यहाँ आउँदै थिएँ, तर कसरी सम्भव छ भने
कसरी सम्भव छ भन्ने कुरा म आज धेरै घोषणा मैले गरेँ भने फेरि चाहिँ के हुन्छ भने अरूलाई पनि सजिलो होला।
तर
तर केपी ओली कसरी सजिलो हुन्छ भने अब चाहिँ तपाईँको संसदीय दलमा भएको बहुमत, आम जनताको सपोर्ट र उहाँले चालेका कदमहरू, जुन कदमहरू छन् ती चाहिँ एउटा बिचमा अड्किएका छन्, त्यसलाई गन्तव्यमा पुर्याउनै पर्छ र त्यो गन्तव्यमा पुर्याउन सक्ने स्वप्नद्रष्टा उहाँ मात्रै हो, उहाँसँग मात्रै त्यो आत्मविश्वास र कन्फिडेन्सी छ। त्यस कारणले गर्दा उहाँको कन्टिन्यू गरेर उहाँलाई चाहिँ अबको निर्वाचनमा नेकपाले बहुमत ल्याउने गरी तयारी गर्नुभन्दा विकल्प छैन।
यदि प्रधानमन्त्री राजीनामा नदिए संसदबाटै गलत्याएर निकाल्ने सम्मको चेतावनी दिइसके भने
त्यो त सपनाहरू राम्रै देख्न पाइन्छ, तर सपना व्यवहारमा रूपान्तरित हुनुपर्छ भन्ने छैन।
अविश्वासको प्रस्तावको तयारी हुँदैछ, त्योभन्दा अगाडि राजीनामा दिनको लागि चाहिँ ठाउँ दिइरहेको अथवा समय दिइरहेको भनेर अर्का दलले भनिरहेका छन्।
अविश्वासको प्रस्ताव त ठिक छ, ठिक छ, ठिक छ त अविश्वासको प्रस्ताव ल्याए भइगयो नि त, ल्याउन पाइन्छ। तर एउटा कुरा हेक्का के राख्नुपर्छ भने प्रधानमन्त्रीको नाम किटानी गरेर अविश्वासको प्रस्ताव ल्याउनुपर्छ। केपी ओलीको सट्टामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी उहाँहरूको अविश्वास प्रस्ताव आउँछ भने हामीलाई एकदम हामी राजी खुसी स्वीकार्छौँ। तर बुझिराख्नु भयो हुन्छ उहाँले यो 2 महिनाको अवधिमा नेपालका 6000 वडाहरूमा हामीले पुगेर यो नियतको भण्डाफोर गरेका छौँ। त्यसपछि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर ल्याएर भोटिङ गरेर हाम्रो पार्टी संसदीय दलबाट बगावत गरेर भोट हाल्नुभयो भने त्यसको 1 महिनाभित्र राजनीतिक रूपमा यो मुलुकको 3 करोड जनताका बिचमा हामी यो प्रवृत्तिलाई भण्डाफोर गरेर फेरि हाम्रो पार्टीलाई चाहिँ हामी तपाईँको चाहिँ एउटा बलशाली पार्टीको रूपमा स्थापित गर्न सक्छौँ। त्यो आत्मविश्वास हामीसँग छ। आउनुभयो हुन्छ त्यो बाटोमा। अब जहाँसम्म बहुमतको कुरा हो, तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, उहाँहरूसँग संसदीय दलमा बहुमत भएको भए आजभन्दा धेरै अगाडि 2 वर्ष पुगेका भोलिपल्ट संसदीय दलमा राखेर उहाँ केपी ओलीलाई चाहिँ दलको नेता हटाएर प्रधानमन्त्रीमा विराजमान भइसक्नुहुन्थ्यो। त्यो नभएकै कारणले आफ्नो दलभित्र बाट प्रधानमन्त्रीको विकल्प खोज्नुपर्नेमा दुनियाँको संसदीय इतिहासलाई खिल्ली उडाउँदै अरू पार्टीको बहुमत लिएर अरू पार्टीको सपोर्टमा चाहिँ प्रधानमन्त्री हटाउन खोज्नुभयो। त्यस कारण यस्तो खालको चाहिँ यो एउटा चाहिँ दुनियाँलाई रमित देखाउने काम चाहिँ उहाँले गर्नुभएको छ।
तर यो रस्साकसी त हिजो पनि थियो, आज पनि छ, अझ झन् बढी हुनेवाला छ। ओली विरुद्ध संसदमा चाहिँ एकताबद्ध हुनलाई असहज हुने परिस्थिति भइसकेपछि चाहिँ भइरहेको मुख्य सचेतकलाई हटाएर तपाईँलाई नियुक्ति गरिएको छ भन्ने कुरो पनि सुनिन्छ नि बाहिर।
अनि
त्यो सहज होस्, त्यो खेपमा सहज होस् भन्ने।
भइरहेको भनेको कस्तो हो भनेदेखि तपाईँको अब मान्छेहरूको भूमिका र कार्यभार बदलिँदैनन् भन्ने कुरा होइन नि त। तपाईँ आज इन्टरभ्यू लिने ठाउँमा हुनुहुन्छ, भोलि न्युज भन्ने ठाउँमा जानु होला, भोलि न्युज चिफ हुनुहोला, भूमिका बदलिँदैन। त्यस कारण त्यसलाई क्वेसन उठाउने भन्दा पनि मान्छेको भूमिका र जिम्मेवारी बदलियो भन्ने अर्थमा बुझ्नुपर्छ। र अर्को पनि एउटा कुरा के हो भने हाम्रो पार्टीको संसदीय दलको विधानलाई प्रयोग गरेर, विधानमा के भन्छ भनेदेखि संसदीय दलको नेताले प्रमुख सचेतक नियुक्ति गर्नेछन् भन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ असंवैधानिक भयो, गलत भयो, यो कुरा पढ्नु पर्यो नि, त्यो हेर्नु पर्यो। त्यस कारण प्रधानमन्त्रीले संसदीय दलको नेताले तोक्ने हो, उहाँले जिम्मेवारी परिवर्तन गर्नुभयो। जिम्मेवारी परिवर्तन गर्दा मेरै भागमा त्यो आएछ, म त्यो भूमिका निर्वाह गर्नका लागि तत्पर भएको छु। त्यस कारण यसलाई अन्य चिजसँग जोड्न मिल्दैन।
यदि अविश्वासको प्रस्ताव पास भयो भने ओली समूह प्रतिपक्षमा,
समूह नै छैन अहिले। नेकपाको नेतृत्व नेकपा एक होइन।
तर वैधानिक रूपमा नफुटेको निर्वाचन आयोगले घोषणा गर्न बाँकी छ, तर त मन त विचार त फुटिसक्यो नि।
अब यसो नि त, एउटा पार्टीमा बसेर अन्त भोट हाल्न पाइन्छ कि पाइँदैन? ठिक छ, जनताले भोट हाल्न पाउँछन्, मतदाताले एउटा समर्थन गरेर अर्को हाल्छन्, त्यसमा कुनै कारवाहीको विषय हुँदैन। तर एउटा संसदीय दलमा बसेर, एउटा पार्टीमा बसेर अर्को पार्टीमा चाहिँ जाने, त्यसभन्दा अगाडि पार्टी खोल्न जानु पर्यो नि त। ल विधिपूर्वक अर्को निर्वाचन आयोगमा गएर दर्ता गर्नुहोस्, त्यस दिनबाट हामी उहाँहरूलाई कारवाही पनि गर्दैनौँ, भोटको अपेक्षा पनि गर्दैनौँ, उहाँहरूलाई मन लागेको गर्दा हुन्छ। तर यही पार्टीमा बसेर, यही केपी ओलीले नेतृत्व गरेको पार्टीमा बसेर अनि अन्त भोट हालेको हामी टुलु टुलु हेरेर बसिरहौँला?
तर केपी ओलीसँग त उहाँहरू अब साझेदार भएर जान नसक्ने होइन, एकताबद्ध भएर जान नसक्ने नै भन्ने घोषणा गरिसक्नुभयो उहाँले।
ठिक छ, त्यसो भने बाटो रोज्दा भइगयो नि त, हामीले रोकेका छेकेका केही पनि छैन।
उहाँले त केपी ओली पक्षको जति पनि अन्य सांसदहरू छन् उहाँहरूलाई गल्ती स्वीकार गरेर आउनुहुन्छ भने स्वागत छ, तर केपी ओलीसँग चाहिँ अब अँगालो मार्न सकिन्न भनिसक्नुभयो।
गल्ती केलाई भन्ने हो? अब अरू पार्टीसँग चाहिँ गुहार माग्दै हिँड्ने गल्ती हो कि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई कन्टिन्यू गर्ने भन्ने गल्ती हो कि हिजो हामीले जनताका बिचमा बहुमतको सरकार स्थिरता स्थायित्वको पक्षमा भोट माग्यौँ अनि जितेर आयौँ अनि त्यसपछि भोलिपल्ट प्रधानमन्त्री चेन्ज गर्नतिर लाग्ने कुरा चाहिँ गल्ती हो कि अथवा त्यो सरकारको कन्टिन्यू गरौँ भन्ने गल्ती हो कि? इतिहासले यो समीक्षा गर्छ, कुनै ठुलो कुरो होइन। अहिले पनि जनताले मूल्याङ्कन गरिरहेका छन्। यो कुनै चाहिँ तपाईँको गल्ती सल्तीको कुरा होइन। हाम्रो प्रधानमन्त्रीलाई बिना कुनै कारण हटाउनुपर्छ भन्ने कसैलाई पदको हतार लाग्यो, अहिले चाहियो, यति बेरै चाहियो भनेर हतार गरेर आफ्ना गुटका मान्छेहरू, आफ्ना परिवारका मान्छेहरूलाई स्थापित गर्नका लागि उहाँहरूले चाहिँ खोज्नु भएको हो भने त्यो चाहिँ कुत्सित मनसाय र त्यो अपवित्र चाहनालाई कुनै पनि हालतमा हामी पुरा हुन दिँदैनौँ।
गत चुनावमा स्थायित्व सरकार, स्थायी सरकार होइन, 5 वर्ष सरकार भनेर अपिल गर्दै जनतासँग भोट माग्न जाने तपाईँहरू, जित्ने तपाईँहरू, जितेर सरकार चलाउने तपाईँहरू, तर अहिले त काङ्ग्रेस चाहिँ कति शक्तिशाली है।
खोइ काङ्ग्रेस पनि म त शक्तिशाली देखिरहेको छैन, किनभने हाम्रो पार्टी एक ठाउँ हुन्जेल त शक्तिशाली हुने कुरो भएन।
अहिले त काङ्ग्रेस त बेस्ट पोजिसनमा छ नि त, अविश्वास प्रस्ताव फेल गराउन, पास गराउन काङ्ग्रेस शक्तिशाली छ त।
होइन, अब यस्तो नि त, तपाईँले पार्टी फुट्दाको कुरा, हाम्रो विभाजित हुँदाको कुरो गर्नुभएको हो भने त्यो तेस्रो पार्टी काङ्ग्रेस बन्ला, त्यो चाहिँ स्वाभाविक कुरा मानिएला। तर हाम्रो पार्टी एक ढिका हुन्जेल त हाम्रो पार्टीको 174 सिट संसदमा छ, 138ले हामीलाई सरकार बनाउन पुग्छ भनेपछि काङ्ग्रेस कसरी शक्तिशाली हुन्छ र? तर यदि हाम्रो पार्टीबाट उहाँहरू फुटेर जानुभयो, प्रचण्डहरू अर्को पार्टी बनाउन खोज्नुभयो भने चाहिँ त्यसपछि चाहिँ काङ्ग्रेस शक्तिशाली होला। त्यही मनसायले त होला उहाँहरू गुहार्दै हिँड्नुभएको। अब त्यो त केही दिनमा त्यो चित्र देखिएला नि।
तर गुहारेको त ओली समूहले पनि प्रधानमन्त्रीको लागि देउवालाई अफर गरेका छन् भन्ने सुनिन्छ नि, के हो?
अनि यो चाहिँ जम्मैलाई उस्तै उस्तै हुन् भन्ने देखाउनलाई तपाईँहरूले भनेको कुरा मात्रै हो, कुनै तथ्य देखाउनु पर्यो नि त गुहारेको। उहाँहरू त गएर भेटेको कुरा त सार्वजनिक जनता तपाईँहरूले सबै प्रसारण गर्नुभएको छ त। आज माधव नेपाल र के अरे प्रचण्ड जहाँ बुढा नीलकण्ठ गएर शेरबहादुर देउवालाई यसो भन्नुभयो, त्यति मात्रै होइन, बकाइदासँग देखिएको छ।
बाटोबाटै अझ फर्केर
अर्को कुरा त अझै रोचक कुरा के छ भने राजेन्द्र महतोले तपाईँहरू कुन पार्टीबाट आउनुभएको भनेर सार्वजनिक रूपमा बोल्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब लुकेको कुरा हो र त्यस कारण के हो त उहाँहरूको त्यो दलीय हैसियत, त्यो कुरा क्लियर हुनु परेन, त्यस कारणले प्रष्ट भएर आउनु पर्यो नि त।
पार्टीको आधिकारिकता ठिक छ। अब निर्वाचन आयोगले के गर्छ?
निर्वाचन आयोगले आफ्नो काम कानुन सम्मत तरिकाले गर्छ। अब उसले माघ 21 गते एउटा कुरा प्रष्ट गरेको छ, तपाईँलाई म स्मरण गराउन चाहन्छु, तपाईँले थाहा पाइसक्नु भएको छ।
अब चुनाव त नहुने नै भयो।
महासचिवले बोलाएको बैठक, केपी शर्मा ओलीले अध्यक्षता गरेको बैठक र उहाँले प्रमाणित गरेको निर्णय बाहेक अरू हामी जान्दैनौँ भनेर माघ 21 गते दिइसकेको छ, सार्वजनिक गरिसकेको छ। अब निर्वाचन आयोगले खास त्यस्तो केही गर्नुपर्छ जस्तै मलाई लाग्दै लाग्दैन, किनभने यसभन्दा अगाडि दुईपल्टका चुनावमा, एउटा चाहिँ तपाईँको उपचुनावमा 52 स्थानमा भएको उपचुनावमा, त्यस पछाडि राष्ट्रिय सभाको निर्वाचनमा केपी ओलीको एकल हस्ताक्षरले दिएको टिकटबाट नारायण काजी लगायतका नेताहरू चुनाव जितेर अहिले पदमा चाहिँ लोगो लाएर बसिरहनु भएकै छ। एकल हस्ताक्षर केपी ओलीको थियो। अब भोलि पर्सि केपी ओलीले टिकट दिनुहुन्छ, मन लाग्ने टिकट लिन जान्छन्, चुनाव जित्छन्, आउँछन्, हार्नेले टिकट नपाउनेले धाँधली भयो भन्छन्, यही चलिरहन्छ।
भनेपछि पार्टी फुट्दैन, वैधानिक रूपमा पार्टी फुट्दैन।
पार्टी फुट्नु हुँदैन। पार्टी नफुट्नका लागि केपी ओलीले कसैलाई कारवाही गर्नुभएको छैन। अहिले पनि अप्सनहरू खुल्ला गरेको छ, आउनुहोस्, त्यो 19 पृष्ठको आरोपपत्र फिर्ता लिनुहोस्, यो बिचमा गरेका हरकतहरूमा तपाईँहरू क्षमा याचना गर्नुहोस् र अब पार्टीको कन्टिन्युएसनको पक्षमा आउनुहोस्, हामी समर्थन गर्छौँ भनेर केपी ओलीले भन्नुभएको छ।
तर उहाँहरू त के पार्टी फुटाउनकै लागि अथवा केपी ओलीलाई कारबाही गरेर अझ भनौँ संसदीय दलको नेता नै प्रचण्डलाई नियुक्ति गरिसक्नुभयो उहाँहरूले।
अब यस्तो नि त तपाईँको चाहिँ अब तपाईँ यहाँ मलाई इन्टरभ्यू दिँदै हुनुहुन्छ, ऊ त्यहाँ बाहिर बसेर कोही मान्छे चाहिँ बोल्छ भने अब त्यो इन्टरभ्यू हुन्छ कि यो इन्टरभ्यू हुन्छ त? त्यहाँ त खिच्ने पनि चाहिएला, प्रसारण गर्ने पनि चाहिएला, बोल्ने पनि चाहिएला, त्यो क्वेसन पनि चाहिएला, स्टुडियो पनि चाहिएला, लाइट पनि चाहिएला नि त। अब केही पनि छैन, बाहिर मान्छेले मैले इन्टरभ्यू दिएँ भनेर केही अर्थ हुन्छ? अब बाहिर कसले कहाँ कहाँ नेता छान्छन् त्यसको हामी लिन सक्छौँ। वैधानिक फोरमबाट कानुन सम्मत तरिकाले विधानले दिएको अधिकार प्रयोग गरेर नेता छान्नु पर्यो होला नि त। जसलाई जतिखेर मन लाग्छ त्यतिखेर हुन्छ। माधव नेपाललाई लाज हुँदैन, 9औं राष्ट्रिय महाधिवेशनमा त्यही केपी ओलीसँग बाक्सा राखेर देशभरिका कार्यकर्ताहरूले भोट हालेर हार्ने, अनि अर्को महाधिवेशन कुरेर अध्यक्ष बन्न नचाहने, बिचमा अर्काले बनाइदिँदा अध्यक्ष पगरी लिने। अस्ति निर्वाचन आयोगले त्यो गलत हो भनेर भनिदिएन, भनिसक्यो नि। संसदीय दलको नेता चाहिँ प्रचण्डले चाहिँ म हुँ भनेर घोषणा गरेर हुन्छ? सांसदहरूले भोट हाल्नु पर्दैन? म त्यहाँ प्रतिनिधि सभाको सदस्य हुँ, मेरो त्यसमा सहभागिता छैन, म जस्ता चाहिँ बहुमत सांसदहरूको सहभागिता छैन, कहाँबाट कसले छानो उहाँलाई संसदीय दलको नेता? विधिसम्मत तरिकाले आउनु पर्यो नि। त्यस कारण यस्तो कुराको केही अर्थ छैन।
ठिक छ, अब कसरी थेक्नुहुन्छ त? 23 गते त संसद बैठक आह्वान भइसक्यो।
अब हामी आरामसँग थेक्छौँ। 23 भन्दा केही दिन अगाडि हाम्रो संसदीय दलको बैठक बस्छ, हामी सबैलाई बोलाउँछौँ। यो असन्तुष्टि भए उहाँहरू त्यहाँ राख्नुहुन्छ, छलफल गर्नुहुन्छ, संसद जान्छ, संसद सुचारू हुन्छ। अब संसद कसैले अवरोध गर्यो भने पहिला जे हुन्थ्यो त्यही परम्परा अनुसार संसद अगाडि बढ्छ। र हामीले थातिरहेका थुप्रै विधेयकहरू छन्, कतिपय राष्ट्रिय मुद्दाका सम्बन्धित मुद्दाहरू थिए।
संसद रुलिङ गर्ने सभामुख नै उतापट्टि हुनुहुन्छ,
सभामुख र यतापट्टि र उतापट्टि भन्न पाइन्न नि, सभामुख त सभामुख जस्तो हुनु पर्यो नि।
तर उहाँको त प्रष्टै छ त लाइन भने,
होइन, त्यसो गर्नुभयो भने त्यसको पनि त विकल्प खोज्ला नि मान्छेहरूले।
अहिले पनि प्रष्टै छ, हिजो पनि प्रष्टै थियो नि।
अनि त्यसपछि फेरि त्यसपछि संसद चलाउनु नपर्ला र उहाँले चाहिँ त्यो मध्यस्थताको रोल खेल्नु पर्दैन।
साझा पद भए पनि
संसदमा उत्पन्न विवादको निरूपण गर्न उहाँले चाहिँ विधान अनुरूपको हाम्रो चाहिँ कार्यविधि अनुसारको उपाय खोज्नु पर्दैन र उहाँले चाहिँ संवैधानिक परिषदमा बैठकमा नगए जस्तो ठान्नुभएको होला। त्यहाँ नजाँदा त एउटा व्यक्तिसँग सम्बन्धित कुरा आयो त्यसमा, त्यो तर यहाँ त तपाईँको 275 जना सांसदसँग जोडिएर आउँछ। सभामुखले सभामुख जस्तो भूमिका निर्वाह गर्नुपर्छ, गर्नु भएन भने त्यहीँ त्यसको प्रतिवाद हुन्छ। प्रतिवाद गर्नका लागि सांसदहरू तयार छन्। त्यस कारण उहाँले सभामुख जस्तो भूमिका खेल्ने बित्तिकै यो समस्या हुँदैन, खेल्नुपर्छ।
भनेपछि संसदीय दलको अब मुख्य सचेतकमा चाहिँ हजुरले केही न केही थेग्नेसम्म हुइप जारी जति जसरी ओली केपी ओलीको विरुद्धमा हुइप जारी गर्ने एउटा तयारी थियो, त्यसलाई चाहिँ अब निर्मूल पार्नुहुन्छ, त्यो चाहिँ सक्दैनन् अब
हजुर, होइन, अब हजुर केपी ओलीका विरुद्ध व्हिप जारी भनेको दलको नेताको परामर्शमा हुन्छ क्या।
विरुद्धमा भन्ने नि त,
विरुद्धमा बुझेँ, दलको नेता चाहिँ को विरुद्धमा सचेतक लाग्ने, प्रमुख सचेतक लाग्ने यो अचम्मको कुरो हुन्छ नि त। त्यसकारण यस्तो कहीँ हुँदैन।
आशय त्यही त थियो भनिन्छ नि।
होइन, त्यो त असम्भव कुरा हो, त्यस्तो गर्न दिनु पनि हुँदैन, त्यो संसदीय व्यवस्थाको मर्म पनि होइन त्यो। त्यस कारण त्यो गतिविधि त्यो अराजकता हो। लोकतन्त्र भनेको चाहिँ नि छाडातन्त्र होइन, मनपरी तन्त्र होइन, अराजकता होइन। लोकतन्त्र भनेका निश्चित सीमाहरू हुन्छन्, अनुशासनमा बस्नुपर्छ, जे पनि गर्न पाइने लोकतन्त्र हुन्छ र।
तर अहिले त विभिन्न सञ्चार माध्यमहरूमा, मिडियाहरूमा र विभिन्न बाहिरी कुराहरू के सुनिन्छ र के देखिन्छ भेटिन्छ भने यदि यो सरकार फेरि बन्यो भने जुनसुकै सरकार बने पनि अथवा जुनसुकै समीकरणमा ओलीकै सरकार आए पनि अथवा जुनसुकै सरकार आए पनि 2 महिना अथवा 3 महिनाभन्दा टिक्दैन, चुनावमा जानै पर्छ भन्छन् नि।
यदि नेपाली काङ्ग्रेस चाहिँ अब तटस्थ बस्यो र त्यसपछि चाहिँ फेरि पनि सरकारको चाहिँ नि विकल्प यहाँबाट दिन नसक्ने स्थिति हुँदाखेरि त जान पनि सक्छ। तर हामी अहिले त्यो पक्षमा छैनौँ, किनभने सम्मानित सर्वोच्च अदालतले बहुमतको प्रधानमन्त्री 76-1 को प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन भनेपछि त अब 76-1 मा रहिरहन्जेल त संसद विघटन हुने कुरो आएन, 76-2 ले पनि गर्न पाएन होइन।
त्यो चाहिँ संवैधानिक हो। भएन।
अब 76-3 मा उहाँहरू जानु चाहनुहुन्छ भने पनि गरे भइगयो होइन, त्यसपछि मात्रै बल्ल चाहिँ संसद विघटनको दिशामा जाने हो। त्यस कारणले म
76-3 मा जान चाहनुहुन्छ भने पनि गरे भइगयो भन्नुको आशय चाहिँ
भनेको मतलब के हो भने त्यहाँ एउटा व्यक्तिले मलाई अहिलेको प्रतिनिधि सभामा म चाहिँ बहुमतको विश्वास आर्जन गर्न सक्छु, मलाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर कोही व्यक्ति चाहिँ राष्ट्रपति कहाँ आवेदन दिन गयो भनेदेखि उहाँले चाहिँ अब परिस्थिति हेरेर गर्न सक्ने भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यदि उहाँहरूलाई त्यस्तो लागेको भए त के भयो र, त्यो गर्दा पनि हुन्छ भन्न खोजेको मैले त्यसो हो। अर्को मुख्य कुरा के हो भने अहिले पनि हाम्रो प्रयास चाहिँ वास्तवमा पार्टी फुट्न नदिने, दललाई फुट्न नदिने, एक ढिका बनाउने र तपाईँको चाहिँ नि हामीले प्राप्त गरेको जनमतलाई संरक्षण गर्ने अहिले पनि हाम्रो त्यो एकदमै पवित्र मनसाय छ र त्यो प्रयास हाम्रो रहन्छ। अब
पार्टी फुट्न नदिने अहिले चाहिँ भनिरहनु भएको छ अहिलेको यो अवस्थामा, किनकि पार्टी फुट्नका लागि संसदीय दलमा र केन्द्रीय कमिटीमा 40% बहुमत हुनुपर्ने भनेको छ होइन। तर कुनै बेला त केपी ओली आफैले संसदीय दलमा अथवा केन्द्रीय कमिटीमा 40% हुन्छ भए हुने भनेर अध्यादेश पनि लगायो नि, पार्टी फुटाउने आशय त कमसेकम पनि केपी ओलीपट्टिबाटै भएको रहेछ नि होइन।
होइन, त्यो अर्थ त्यसै गरी लगाइयो, तर त्यो के मनसायले ल्याएको थियो भन्ने कुरा त्यतिखेरै प्रष्ट भएको छ। खास गरी मधेस केन्द्रित केही राजनीतिक दलहरूले हामीलाई दल विभाजन गर्न इच्छा छ, हामी तपाईँहरूसँग मिलेर अघि बढ्न चाहन्छौँ, हामी हाम्रो दलमा बस्नै सकेनौँ, त्यसकारण यति गरिदिनु भयो भने हामी चाहिँ अर्को दल बनाउँछौँ भनेका कारणले ल्याएको हो। त्यो एमाले के अरे साबिक चाहिँ एमाले साबिक माओवादी फुट्नका लागि वा नेकपा विभाजन गर्नका लागि ल्याएको हुँदै होइन, त्यतिखेरै प्रष्ट भइसकेको छ यो कुरो। अब चाहँदा अहिले पनि प्रधानमन्त्री ल्याउन सक्नुहुन्छ नि त, तर किन ल्याउनु पर्यो र? जसले पार्टी छोड्न मन छ, जसलाई केपी ओली स्वीकार्य छैन, जसलाई यो पार्टीमा बस्नै मन छैन, उसले पो त्यतातिर लाग्नु पर्यो त।
ओली त अध्यक्ष नै हुनुहुन्छ, उहाँले किन ल्याउनु र त्यो?
जे भए पनि आज पार्टी जुटाउने कुरामा अथवा प्रधानमन्त्री सत्ता जोगाउने कुरामा चाहिँ असिन बसिन नै छ।
अब सत्ता त हाम्रो चाहिँ बहुमतको सरकार हो, त्यस्तो ठुलो सङ्कट केही छैन। अब कसैले पार्टी बगावत गरेर, पार्टी फुटाएर, पार्टी अलग गरेर जान प्रयास गर्नु हो भने त्यसपछि बाँकी कुरा सोचौँला, तर हालसम्म त्यसको क्लियर चित्र आएको छैन। अब उहाँहरूले चाहिँ अब त्यसअनुसारको कदम चाल्नुभयो भने त्यसको कसरी प्रतिवाद गर्ने र कसरी त्यसको चाहिँ उपचार खोज्ने भन्ने कुरामा थप रणनीति तय हुन्छ।
हस्, कार्यक्रमको अन्त्यमा फेरि अब प्रधानमन्त्रीको अन्तिममा फेरि
अबको प्रधानमन्त्री केपी शर्मा ओली, अहिले भएकै प्रधानमन्त्री निरन्तरता हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको मुख्य सचेतक अथवा प्रतिनिधि सभा सदस्य विशाल भट्टराई। समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक विषयमा विशेष छलफल गरौँ। आगामी समय अर्को श्रृङ्खलामा विशेष अतिथिको साथ उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
अनुसारको कदम चाल्नुभयो भने त्यसको कसरी प्रतिवाद गर्ने
दलमा अथवा केन्द्रीय कमिटीमा 40% हुन्छ भए हुने भनेर अध्यादेश पनि लगायो नि, पार्टी फुटाउने आशय त कमसेकम पनि केपी ओलीपट्टिबाटै भएको रहेछ नि होइन?
होइन, त्यो अर्थ त्यसै गरी लगाइयो, तर त्यो के मनसायले ल्याएको थियो भन्ने कुरा त्यतिखेरै प्रष्ट भएको छ। खास गरी मधेस केन्द्रित केही राजनीतिक दलहरूले हामीलाई दल विभाजन गर्न इच्छा छ, हामी तपाईँहरूसँग मिलेर अघि बढ्न चाहन्छौँ, हामी हाम्रो दलमा बस्नै सकेनौँ, त्यसकारण यति गरिदिनु भयो भने हामी चाहिँ अर्को दल बनाउँछौँ भनेका कारणले ल्याएको हो। त्यो एमाले के अरे साबिक चाहिँ एमाले साबिक माओवादी फुट्नका लागि वा नेकपा विभाजन गर्नका लागि ल्याएको हुँदै होइन, त्यतिखेरै प्रष्ट भइसकेको छ यो कुरो। अब चाहँदा अहिले पनि प्रधानमन्त्री ल्याउन सक्नुहुन्छ नि त, तर किन ल्याउनु पर्यो र? जसले पार्टी छोड्न मन छ, जसलाई केपी ओली स्वीकार्य छैन, जसलाई यो पार्टीमा बस्नै मन छैन, उसले पो त्यतातिर लाग्नु पर्यो त। केपी ओली त अध्यक्ष नै हुनुहुन्छ, उहाँले किन ल्याउनु र त्यो?
जे भए पनि आज पार्टी जुटाउने कुरामा अथवा प्रधानमन्त्री सत्ता जोगाउने कुरामा चाहिँ असिन बसिन नै छ।
अब सत्ता त हाम्रो चाहिँ बहुमतको सरकार हो, त्यस्तो ठुलो सङ्कट केही छैन। अब कसैले पार्टी बगावत गरेर, पार्टी फुटाएर, पार्टी अलग गरेर जान प्रयास गर्नु हो भने त्यसपछि बाँकी कुरा सोचौँला, तर हालसम्म त्यसको क्लियर चित्र आएको छैन। अब उहाँहरूले चाहिँ अब त्यसअनुसारको कदम चाल्नुभयो भने त्यसको कसरी प्रतिवाद गर्ने र कसरी त्यसको चाहिँ उपचार खोज्ने भन्ने कुरामा थप रणनीति तय हुन्छ।
हस्, कार्यक्रमको अन्त्यमा फेरि अब प्रधानमन्त्रीको अन्तिममा फेरि
अबको प्रधानमन्त्री केपी शर्मा ओली, अहिले भएकै प्रधानमन्त्री निरन्तरता हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको मुख्य सचेतक अथवा प्रतिनिधि सभा सदस्य विशाल भट्टराई। समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक विषयमा विशेष छलफल गरौँ। आगामी समय अर्को श्रृङ्खलामा विशेष अतिथिको साथ उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।